एन्जलस आ*गला*गीमा मृ*तकको संख्या २४ पुग्यो। आ*गला*गी अझै फैलिन सक्ने मौसमविदहरूको चेतावनी। दर्शकवृन्द, अमेरिकाको लस एन्जल्समा डढेलोले हालसम्म २४ जनाको ज्यान लिएको छ। क्यालिफोर्नियाका मौसमविदहरूले तीव्र हावा चलिरहेकाले आ*गला*गी अझै फैलिन सक्ने चेतावनी दिएका छन्। डढेलोको कारण हजारौं भवन ध्वस्त भएका छन् भने लाखौं मानिसहरूलाई सुरक्षित स्थानतर्फ सारिएको छ। ठूलो संख्यामा जनावरहरूको मृत्यु भएको छ। डढेलो झण्डै 23,000 एकडमा फैलिएको छ, जसलाई नियन्त्रणमा ल्याउन केवल 11% मात्र सफलता प्राप्त भएको छ। थप 1000 एकड क्षेत्रमा फैलिरहेको आ*गला*गी रोक्न अग्नि नियन्त्रकहरूले पानी र फायर रिटार्डेन्टु खसाइरहेका छन्। विमानहरूबाट अमोनियम फस्फेट जस्ता आगो निरोधक पदार्थ खसालिए पनि आगो नियन्त्रणमा आउन सकेको छैन। यो डढेलो अमेरिकाको इतिहासकै सबैभन्दा बढी आर्थिक क्षति पुर्याउने घटनाको रूपमा चिनिएको छ। प्रारम्भिक अनुमान अनुसार यसले 250 देखि 275 अर्ब अमेरिकी डलर बराबरको क्षति पुर्याएको छ। अनिवार्य रूपमा घर छोड्नुपर्ने आदेशपछि स्थानान्तरण गरिएका मानिसहरू 1,50,000 पुगेको छ। अझै 87,000 मानिसहरूलाई घर छाड्नुपर्ने हुन सक्ने अनुमान छ। आगो नियन्त्रण गर्न 14,000 अग्नि नियन्त्रकहरू सक्रिय छन्, जसलाई 84वटा विमान र 1354 दमकलले सघाइरहेका छन्। डढेलोले प्रसिद्ध व्यक्तिहरूलाई पनि असर पुर्याएको छ। पेरिस हिल्टन लगायत अन्य सेलिब्रेटीहरूको घर आ*गला*गीमा ध्वस्त भएका छन्। अमेरिकाको नेसनल वेदर सर्भिसले फेरि हावा तीव्र हुन सक्ने चेतावनी दिएको छ, जसले आ*गला*गीलाई थप फैलाउन सक्ने सम्भावना छ।